खाइसकेको छ, लगिसकेको छ। यो आरु। अब चाहिँ हामी आरु खान आउँदैछ है। अघि गाउँमा काम मार्न गयो, अहिले यहाँ चाहिँ हामी यहाँ आरु टिप्न आउँदैछौँ। र हामी चाहिँ यहीँ काम गर्ने हो, यहीँ फलफुल पाउँछ, किन्नु चाहिँ पर्दैन। किन्ने भने मासु मात्रै हो, तेल मासु खात्रा खुत्रुक फलफुल साइड साइडमै पाउँछ। हामी फलफुल टिप्ने नै हो होइन, फलफुल टिप्ने हिँडेको हामी चाहिँ तिनजना छ। आरु आरु यहीँनिर है, कहाँनिर? यही हो, यही हो। यो त दामी मिठोवाला छ नि। हो, यो त दामी मिठोवाला छ नि, यो त दामी मिठो छ, तर सकिसक्यो हेर। दामी मिठो छ है, रसिलो रहेछ, फ्रेस माल भएर होला। फ्रेस माल जे पनि मिठो हुन्छ। ए यस्तै। ओहो दामी मिठो रहेछ। ओहो यस्तो दामी रहेछ, भर्खर बोटबाट टिपेर खाएको। अर्को पनि मिठो रहेछ,
ठिकै छ, ठिकै छ।
स्याउ जस्तै रहेछ त अनि, हँ? ल हेर्नुहोस्, यस्तो दामी फ्रेस बोटबाट टिपेर खानुपर्छ। ल हेर्नुहोस्, यो चाहिँ आडु हो होइन, यस्तो दामी मिठो छ। कस्तो छ हुकुम? दामी छ है, दामी छ नि।
एकदम मजा आएको छ,
यस्तो धेरै पछि खाइयो यार, नेपालबाट आएको प्योर है।
एकदम प्योर छ। पुरै रातो हुँदैन, अमिलो, हरियो हरियो भएको चाहिँ अमिलो छ।
एक एक झोला आरु लिएर आएको छ फ्रीमा है, फेरि फ्रेस बोटबाट टिपेर आएको छ है। यो हामीलाई भनेर रोप्दै हो यो। यो हामी नेपालीले देखेपछि सबै बोट जिताइदिने हो क्या फेरि हामी सबैले। यहाँको मान्छेले खाँदैन होइन, यहाँको मान्छेले खाँदैन, हामी नेपालीले एउटा छोड्दैन फेरि, सब बोटै रित्ताइदिने एकचोटि नै फेरि होइन। हुकुमले कहाँबाट थाहा पाउँछ क्या फेरि, हुकुमले थाहा अस्ति।